यो इभेन्ट वा भनौँ यो यसलाई अवार्ड वा म्युजिक र फिल्मलाई जोड्नुभन्दा पनि एउटा फेस्टिभलको रूपमा मेरो मित्र राजेश हमाल जो न्युयोर्कमा हुनुहुन्छ अहिले, सम्भवतः अहिले सुतिरहेको पनि छैन, यति तनावमा हुन्छ ऊ अहिले, मलाई थाहा छ ऊ जागराम होला न्युयोर्कमा। सो उहाँसँग त्यो कार्य अगाडि बढ्ने क्रममा एक दुईवटा इभेन्ट मैले युएसएमा उहाँसँग पहिला पनि गरेको थिएँ 2021-22तिर। जब यो इभेन्टको कुरा आयो र मैले उद्घोष गरिदिनु पर्यो मेन स्टेजमा जब हामी न्युयोर्कमा हुन्छौँ 4th of May 2025मा। So त्यो कुरा गर्दाखेरि अब अग्रजहरू हुनुहुन्छ यहाँ, खासै नेपाली चलचित्र अवार्डहरू त्यतिको पपुलर नभएको हामी सबैलाई थाहै छ। यावत कुराहरू होला, सबैमा त्रुटि होला, सबैको त्यो म्यानेजमेन्ट त्यतिखेर ठिक थिएन होला वा सबैलाई खुसी पार्न सकिन्न अवार्डमा, त्यो विभिन्न कारणले गर्दाखेरि नेपाली चलचित्र अवार्डहरू टाइम एन्ड अगेन कन्ट्रोभर्सीमा आउने गर्दछ। तर हाम्रो उद्देश्य आज यहाँले देखिरहनु भएको छ, यति अग्रज कलाकारहरू हुनुहुन्छ जसले जीवन यो क्षेत्रलाई दिनुभएको छ, चाहे त्यो सङ्गीत होस् चाहे त्यो चलचित्र होस्। सो उहाँहरूको यो गाइडेन्स, उहाँहरूको उपस्थिति र उहाँहरूको साथले सम्भवतः यो एउटा क्लिन नेपाल बाहिरको भूमिमा भएको नेपाली चलचित्र र नेपाली सङ्गीत क्षेत्रलाई राम्रो चित्रण गर्ने एउटा इभेन्टको रूपमा यो प्रस्तुत हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा हामी आफ्नो क्षेत्रबाट जो जसले जे जति जानेका छौँ त्यो गर्नलाई नै आज यहाँलाई निमन्त्रणा दिएका हौँ कि हाम्रो के के भूमिका हुन्छ, कस्तो तरिकाले गर्न लाग्छौँ भनेर। सो आशा गरौँ यो इभेन्टले, यो फेस्टिभल भन्छु म यसलाई, फेरि पनि अवार्डमा सीमित नगरिकन एउटा जमघट, अधिकांश हाम्रा कलाकारहरू आफ्नो कामको सिलसिलामा, टुरको सिलसिलामा यत्रतत्र छरिनु भएको छ। अधिकांशहरू न्युयोर्कमै हामी भेट्छौँ, अमेरिकामै हामी भेट्छौँ। सो एउटा बहाना पनि होस् 4th of May सब एकजुट एउटै रूपमा आएर आफ्नो क्षेत्रबाट त्यो दिएको योगदानलाई एकचोटि फेरि स्मरण गरौँ, नयाँ पुस्ताहरूलाई प्रेरित गरौँ र एउटा राम्रो इभेन्ट तपाईँहरूले पनि सम्प्रेषण गर्न चाहिँ खोजिदिनु होला। त्रुटि कमी कमजोरीहरू जताततै हुन्छ, अब त्यो त्रुटिलाई केलाएर चाहिँ अझ हतोत्साहित गर्ने हो कि ल यहाँ बिगारेको छ अर्कोचोटि चाहिँ अलिक सुध्रिए है भनेर अलिकति हस्तेमा होस्ते लाउने हो। सो तपाईँहरूको हातमा छ। Thank you very much र looking forward to 4th of May 2025, जहाँ नेपाली सङ्गीत र नेपाली चलचित्रलाई त्यो देशको भूमिको मानिसहरूले पनि ए यस्तो पनि हुन्छ, जुन तरिकाले अहिले चलचित्रहरूले ग्लोबलाइज रूप लिइरहेछ, नयाँ चलचित्रहरू विदेशमा जस्तै पूर्णबहादुरको सारङ्गी न्युयोर्कमा टन्न दिनको 10-15वटा सो पाउनु भनेको लक्षण देखिसकेको छ। अब यो लक्षणलाई चाहे त्यो सङ्गीत होस् या चलचित्र होस्, हाम्रो तपाईँहरूको साथ चाहिएको छ। यसलाई क्रिटिकल्ली भन्दा पनि एउटा नेपालीले गरेर देखायो भन्ने सोचको साथ अगाडि बढिदिउँला। Thank you very much and आशा गर्छु एउटा राम्रो इभेन्टको पर्खाइमा छौँ हामी। 4 मेमा 5 मेमा जब त्यो कुरा प्रकाशित हुन्छ तब सबैजनाले राम्रै कुराहरू लेखिदिनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ होला। Thank you so much.
यो न्युयोर्क अमेरिका, अमेरिका भन्नासाथ नै हामी सपनाको देश भन्छौँ, जहाँ थुप्रै नेपालीहरू अहिले पुगिसकेका छन् र नेपाली चलचित्र र सङ्गीतको एउटा ठुलो बजार भइसकेको छ अहिले त्यहाँ। त्यस्तो अवस्थामा अमेरिका र त्यसको पनि न्युयोर्क जस्तो ठाउँ, संसारकै राजधानी भन्दा पनि हुन्छ त्यसलाई, बिजनेसको हिसाबबाट वा विभिन्न किसिमबाट, त्यो ठाउँमा यो पहिलोचोटि first Tops Up 8848 Himalayan music and film awards हुन गइरहेको छ। यो आफैमा एउटा चाहिँ नौलो कार्यक्रम हो। किन नौलो हो भने त्यो फिल्म अवार्ड सम्बन्धी कार्यक्रम त हुँदै आएको छ, तर सङ्गीत र फिल्मलाई जोडेर पहिलोचोटि अमेरिकामा कार्यक्रम हुन गइरहेको छ। यो आफैमा एउटा चाहिँ रमाइलो हुने मैले विश्वास लिएको छु। र सर्वप्रथम त मलाई यस कार्यक्रममा बोलाउनु भयो, निम्तो गर्नुभयो, त्यसको निम्ति हार्दिक हार्दिक धन्यवाद। र म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। यो सफल हुने कुरामा म अत्यन्त विश्वस्त छु, किनभने अनुभवी साथीहरू त्यहाँ हुनुहुन्छ, लाकेश श्रेष्ठ, राजेश हमाल, पशुपतिजी, अहिले जोडिनुभएका साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अमेरिकामा कार्यक्रम गर्न असाध्यै गाह्रो छ निश्चय नै।
तर जुन किसिमबाट हामीले यहाँ देखिरहेछौँ साथीभाइहरूको सपोर्ट, त्यो सपोर्टले पक्कै पनि त्यहाँ यो कार्यक्रम भव्य हुनेछ र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अझै यो कार्यक्रममा अरू बिजनेस हाउसेसहरू स्पोन्सरको रूपमा अगाडि जोडिनु भएको खण्डमा यसको भव्यता र यसको सफलता अझ बढी बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
आज तपाईँहरू हुनुहुन्छ र यो आज यो एउटा होटलबाट सुरु भएको एउटा काठमाडौँ नेपाल हुँदै हुँदै विश्वभर फैलिन्छ कि हामी एउटा फिल्म एन्ड म्युजिक अवार्ड गर्दैछौँ। यो एउटा नयाँ किसिमबाट एउटा काम हुँदैछ त्यसको लागि। र यहाँ ड्यासमा आसीन हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। यो अवार्ड, यो म्युजिक एन्ड फिल्म अवार्डको डिजाइन हामीले ग्लोबल नेपाली फिल्म अवार्ड गर्न जाँदा योभन्दा अगाडिको वर्ष नै राजेश हमालजी र मेरो कुरा भएको थियो कि धेरै कार्यक्रमहरू उहाँ यति एक्टिभ हुनुहुन्छ राजेश हमालजी, सिङ्गर राजेश हमालजी, किनभने मान्छेलाई कन्फ्युज नहोस्, सिङ्गर राजेश हमालजी यति एक्टिभ हुनुहुन्छ कि अमेरिकामा बसेर पनि नेपाली कला, संस्कृति, सङ्गीत र चलचित्रलाई अत्यन्त माया गर्नुहुन्छ। र जो पनि कलाकारहरू यदि अमेरिकाको विशेष गरी न्युयोर्कमा जानु भएको छ भने उहाँले उहाँसँग भेटेर नेपालको अवस्था वस्तुस्थिति बुझेर अनि के गर्नुपर्छ मैले भनेर सहयोग गर्नुहुन्छ। र उहाँ एउटा कुनै पेसेवर उहाँ हुने कार्यक्रम आयोजना गर्ने एउटा व्यक्ति होइन, उहाँ एउटा समाजसेवी पनि हो। तसर्थ मैले यहाँहरू सबैको अगाडि भन्नै पर्छ, राजेश हमालजीले यो जुन कार्यक्रमको डिजाइन गर्नुभयो अनि मैले मल्लजीलाई भने, अनि उहाँले चाहिँ एउटा को को हाम्रो सहयोगको रूपमा अथवा सल्लाहकारको रूपमा भनेर हाम्रो नवराज श्रेष्ठ र हाम्रो मैले उहाँले बिर्सिनुभयो हाम्रो कन्सुलर प्रेमराजा महर्जीले मलाई न्युयोर्कमा पुऱ्याउन आउँदाखेरि हामी दुईजना मित्र भेट्न आउँदा हामीले अब यो कार्यक्रम गर्दैछौँ भनेको थिएँ नि, त्यो कार्यक्रम, त्यस कारण यो हो म्युजिक एन्ड फिल्म अवार्ड। तसर्थ मैले यहाँ बसेर राजेश हमाल, त्यसपछि लकेश श्रेष्ठ, त्यसपछि पशुपतिजी, नवराज केसी लगायत सम्पूर्ण यो आयोजक मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्नुपर्छ। यो कार्यक्रम अत्यन्त सफलताको लागि हामी सबैले, हामी चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू सबैले चाहिँ साथ सहयोग गरेर यो अत्याधिक सफलताको शिखरमा पुर्याउनुपर्छ भन्ने अनुरोध गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। र अर्को हामीसँग अहिले हाम्रो टिममा छुटेको शम्भुजित दाई, यो विशिष्ट व्यक्ति सङ्गीतकर्मी आउँदै हुनुहुन्थ्यो, अहिले इटहरीमा अब फ्लाइटको कारणले डिले भएर आउनु पाउनु भएन र उहाँको तर्फबाट पनि यो म्युजिक एन्ड फिल्म अवार्ड अत्यन्त सफलताको लागि शुभकामना भनिदिनु भन्नुभएको छ। तसर्थ पनि म सबैलाई साथ सहयोग र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद धेरै धेरै।
मेरो तिनवटा ब्लास्ट हिट गाना छ कि, हामीलाई पनि माया हेर पार्वती, चञ्चले चञ्चले, इटहरीको बजारमा। यो तिनजना चाहिँ म हिरोइनसँग नाच्नुपर्छ त्यहाँ आएपछि भनेको छु कि मैले। त्यसपछि त्यहाँ स्याङ्गोजी सुर्पी हाम्रो चाहिँ सेरेन शेर्पाजी, अनि रूपै छ तिम्रो हँसिलोमा चाहिँ उषा पौडेल त्यहीँ छ होइन। त्यसपछि माथि माथि चौरी चौरीमा मेल्ला मान्दा त्यहीँ छ। म यो 5-6 जनासँग त्यहाँ स्टेजमा पर्फर्म गर्न आउँदैछु है। अब जल अब सबै छ कि त्यसलाई एउटा चाहिँ हाम्रो चाहिँ एनआरएनहरूलाई के हार्डवर्किङ गर्ने होइन, एकदम डिसिप्लिनमा बस्ने, सबैलाई सक्दो इन्टरटेनमेन्ट गर्नुमा आउँदैछु। Let start enjoy भन्छु म। यो प्रोग्राम अर्गनाइज गर्ने स्पेसली मेरो भाइ एकदम ग्रेट thanks है। अनि त्यसै राजेश महर्जन छ मेरो भाइ, कहाँ छ राजेश महर्जन, कहाँ छ राजेश? यहाँ आउँदा आउँदा स्टेजमा बोल दिनुपर्छ कि जसले जसले गरेको होइन। मेरो यहाँ छ म्युजिकको देवता ओम विक्रम विश्व दाई। मेरो घरमा स्टुडियो छ, त्यो स्टुडियोको नामै ओम विक्रम विश्व टप राखेको छ फोटो है दाइ, मैले देखाएको छु। म तपाईँ चाहिँ गएको छैन, म घरमा बोलाउँछु मेरो स्टुडियोमा, त्यहाँ गाना पनि एउटा गर्नुपर्छ है दाइ है। त्यही येलो क्यापको गर्ने, येलो क्यापको गाना त्यहाँ गर्ने होइन। मेन राजेश बाबु कि अब अलिकति सिस्टम चाहिँ हटाउँछ, यहाँ हामी मिलेर बस्छ है त। यो बाबुको चाहिँ हामीलाई बनाउने यो बाबु ठुलो हात छ है। यो 30औँ वर्ष चाहिँ साई नेपाल चलचित्र संस्थानमा पछि आएर नेपाल फिल्म डेभलपमेन्टको कर्पोरेसन भयो हाम्रो होइन, फिल्म डेभलपमेन्ट भयो। त्यहाँ योसँग म यङ एज कि बुढो बुढो भइसक्यो हामी त खास गरी। म चाहिँ डेनपनमा अहिले पनि जवान जस्तो देखिरहेको छु है। मल्लजी पनि भयङ्कर जवान देखेर मलाई चाहिँ अलिकति मल्लजी भन्दा म जुनियरै छु होइन एजमा। मेरो ग्रेट साथी, जहाँ पनि म तारिफ गर्छु उहाँको लागि चाहिँ। चक्रव्यूहमा चाहिँ हामीलाई नारायण प्रधान र मलाई एक्सन डाइरेक्सन गर्नु दिएकोले धन्यवाद है यार। यसै गरी अनि अर्गनाइजर भने पछाडि चाहिँ मेरो भाइ होइन राजेश हामीले यससँग त बिहान बिहान कुरो भइरहेको छ होइन, एकदम फुल सपोर्ट। ओके ल है त मेरो साथी हो, देश बनाउनु छ है, म त भयङ्कर बोलिरहेको छु, चेलीहरूलाई सेल्युट मेरो। Okay bye.